प्राप्तिका लागि सरोकारवालाहरूको सहकार्यमा प्रादेशिक कृषि नीति, भूमि उपयोग नीति, कृषि विद्युतीकरण नीति, कृषिको आधुनिकीकरण गरी कम श्रममा अधिक उत्पादनको नीति, भू उपयोग ऐन र सहकारी सम्बन्धी नीति तर्जुमा गरिनेछ। आफै खेती गर्न नचाहने जग्गाधनीले खेतीयोग्य जग्गा लिजमा दिन सक्ने र जग्गा नभएका वा कम जग्गा भएका कृषकहरूलाई कृषि क्षेत्रमा आकर्षित गराउन चक्लाबन्दी गरी भूमि करारमा लिई व्यावसायिक खेती गर्ने प्रणालीको विकास गर्न आगामी 2 वर्षभित्र किसान भूमि ब्याङ्क स्थापना गर्ने उद्देश्यले प्रदेश र स्थानीय तहको समन्वय, सहकार र सरोकारवालासँगको समेत परामर्शमा उपयुक्त निर्णय गरिनेछ। प्रदेशको भौगोलिक र आर्थिक सामाजिक विकासको गति हेरी सम्भाव्यता र जनचाहना बमोजिम कृषिजन विशेष उत्पादन क्षेत्र तोकी त्यस्ता क्षेत्रमा आवश्यक उत्पादन तथा कृषि उत्पादनको समर्थन मूल्य निर्धारण गरी बजारीकरणका पूर्वाधारहरूको विकास गरिनेछ। प्रदेशमा माटो परीक्षण प्रयोगशाला, बाली संरक्षण प्रयोगशाला, खाद्य गुणस्तर जाँच प्रयोगशाला स्थापना गर्न र प्रदेशमा रहेका प्रयोगशालाहरूको आवश्यक स्तरोन्नति गरिनेछ। साना कृषक तथा भूमिहीन विपन्न किसानलाई कृषि उपज व्यवसायमा प्रेरित गरी आत्मनिर्भर हुने कार्यक्रम सञ्चालन गरिनेछ। युवाको बढ्दो विदेश पलायन रोक्न तथा विदेशबाट फर्किएका र बेरोजगार युवालाई कृषि तथा पशुपन्छी पालनमा आकर्षित गर्ने गरी युवा लक्षित कार्यक्रमलाई प्राथमिकता दिई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। र यस सन्दर्भमा युवा वर्गलाई कृषि क्षेत्रमा आकर्षित गराउन सहकारीको माध्यमबाट कार्यक्रम सञ्चालन गर्ने निकायलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारी विकास बोर्ड, प्रदेश उखु विकास बोर्ड, डेरी विकास बोर्ड, मत्स्य विकास बोर्ड, तरकारी तथा फलफुल विकास बोर्ड क्रमशः गठन गर्दै जाने नीति प्रदेश सरकारले लिएको छ। कृषि तथा पशुपक्षी पालनमा बढ्दो महिला सहभागिता र महिला किसान सशक्तिकरणलाई केन्द्रित गर्दै साना तथा व्यावसायिक महिलामुखी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रदेश नम्बर 2 लाई अन्न भण्डार, तरकारी भण्डार, औद्योगिक बाली, दुध उत्पादन र माछा उत्पादन हुने विशेष प्रदेशको रूपमा विकास गरिनेछ। सामूहिक गाई पालन तथा भैँसी पालनका लागि प्रोत्साहन गरिने, सहज र न्यून ब्याज दरमा ऋण उपलब्ध गराई बिमा समेतको व्यवस्था गरिने नीति लिएको छ। वधस्थल निर्माण र स्तरोन्नति तथा माछा मासु पसलको स्तरोन्नति गरी आम उपभोक्तालाई स्वच्छ र स्वस्थ माछा मासु उपलब्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा भइरहेको अनियन्त्रित विषादु तथा एन्टिबायोटिक प्रयोगको कारणले मानव स्वास्थ्यमा पर्ने असरलाई न्यूनीकरण गर्नका लागि प्राङ्गारिक खेती तथा पशुपालनमा जोड दिनेछ। साथै माटोको उर्वरा शक्ति बढाउन सन्तुलित मलको प्रयोगलाई बढावा दिइनेछ। प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगमा वृद्धि गर्न आवश्यक पहल गरिनेछ। माछा पालनको लागि अत्याधिक सम्भावित क्षेत्रहरूको पहिचान गरी माछा जोनको रूपमा विकास गर्नका लागि आधुनिक माछा पालन प्रविधि, माछाको स्वास्थ्य र दाना उत्पादन, माछाको नस्ल सुधार, माछा सङ्कलन, ढुवानी, भण्डारण तथा आधुनिक बजार विकासको लागि आवश्यक पहल गरिनेछ।